राधे राधे सबैजनालाई। यो मैले अस्ति बनाएको लड्डु चाहिँ कान्हाजीको लागि थियो र यो दिन चाहिँ एकदमै हिउँ परिराखेको थियो, अनएक्सपेक्टेडवाला हिउँ के। म चाहिँ एकदम खुसी अनि त्यसपछि एक्साइटेड भइरहेको थिएँ। म जहिले पनि मन्दिर जाने बेलामा चाहिँ कस्तो खुसी हुन्छु होइन, एक्साइटेड भइरहेको थिएँ। यो चाहिँ म चाहिँ छम्सिलयकबाट चाहिँ जान सजिलो लाग्ने भएर चाहिँ त्यही ठाउँ गएँ। अनि मैले मेरो कान्हाजीको लागि फ्लावर पनि लिएँ। अनि तपाईँहरूले चाहिँ सोलबाट जाँदै हुनुहुन्छ भने चाहिँ छम्सिलमा भएको बस स्टपबाट 3006 नम्बरको बस चढी जानुभयो भने सजिलो हुन्छ। तर अनफर्चुनेटली यो दिन चाहिँ बसै थिएन, अनि आधी बाटोसम्म गएर अनि बल्ल बल्ल त्यहाँ पुग्यौँ हामी। यो चाहिँ इस्कन मन्दिर जाने बाटो, सिधा माथि जानुभयो भने पुगिहाल्नुहुन्छ। र यहाँनिर चाहिँ हाम्रो मन्दिर हो। हामी साँझ गएको कारण चाहिँ सन्ध्या आरती हेर्नको लागि हो है, जुन चाहिँ बेलुकीको 7 बजीबाट स्टार्ट हुन्छ। हामी पुग्दाखेरि स्टार्ट भएको थिएन। अनि हाम्रो कान्हाजीलाई पनि हामीले जाने बित्तिकै दर्शन गर्न पाएनौँ। अलिकति नराम्रो त लाग्यो, तर फेरि अब प्रतीक्षाको फल मिठो हुन्छ भनेर चाहिँ बसेँ म। यो चाहिँ सबै बुकहरू एभाइलेबल छ, श्रीमद् भगवद् गीता पनि छ त्यहाँ, यदि हजुरहरूलाई चाहिन्छ भने त्यहाँ सम्पर्क गर्नुहोला। र माला जपको लागि मालाहरू, नाम जपको लागि मालाहरू पनि छ, अरू कुराहरू पनि सबै एभाइलेबल छ होइन। अनि म यो इम्पेसेन्टली चाहिँ वेट गरिरहेको कान्हाजीको लागि। स्टार्ट भइसकेको छ हाम्रो सन्ध्या आरती। यहाँ चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट भजन कीर्तनहरू गाउने गरिन्छ, एकदमै आनन्द हुन्छ, मन एकदम हल्का हुन्छ। तपाईँहरू पनि समय मिलाएर जानुहोला। एड्रेस चाहिन्छ भने चाहिँ मलाई भन्नुहोला, म हजुरहरूलाई सेन्ड गरिदिन्छु। अब हाम्रो सन्ध्या आरती सुरु भइसकेको छ र मैले यो भिडियोको लास्टमा चाहिँ हाम्रो राधाकृष्ण मन्दिरको डोनेसनको लागि चाहिँ मैले एउटा अकाउन्ट डिटेलहरू पनि राखिदिएको छु। त्यसमा चाहिँ हजुरहरूले हेल्प गर्न सक्नुहुन्छ। र यो चाहिँ मैले सन्ध्या आरतीको भजन गाउने कोसिस गर्दैछु, तर मलाई राम्रोसँग अलिकति अप्ठ्यारो चाहिँ छ। र हाम्रो बङ्गलादेशको भैयाहरू हुनुहुन्छ त्यहाँनिर, उहाँहरूले चाहिँ हेल्प गर्नुहुन्छ र यो मन्दिरको रेखदेख पनि उहाँहरूले गरिराख्नु भएको छ। अनि अब बङ्गलादेशको र हाम्रो अलिकति एक्सेन्ट फरक हुन्छ नि त, त्यसले गर्दा पनि मलाई अलिकति गाह्रो चाहिँ भइरहेको छ, तर पनि ठिकै छ।
प्रभु नित्यानन्द
यो चाहिँ फुलले हो, यो चाहिँ हरेक स्टेप वाइज हुँदै जान्छ अनि यति आनन्दको हुन्छ नि। तपाईँहरूले चाहिँ हरेक एक मोमेन्टमा चाहिँ एकदम मनलाई आनन्द भएको फिल गर्नुहुनेछ। अझ सन्डे जानुभयो भने त झन् एकदमै ठुलो चाहिँ प्रोग्राम भइरहेको हुन्छ। त्यही भएर हजुरहरू सबैजना जानुहोला। हरे कृष्ण हरे हरे, हरे राम हरे हरे। यो चाहिँ हाम्रो सन्ध्या आरती पछाडि चाहिँ अनि अब पर्दा त लगाउनै पर्यो, कान्हाजीलाई चाहिँ मोहनी लाग्छ अरे यदि लगाएन भने। त्यसपछि त्यहाँ हामीले प्रसादहरू पनि खान पाउँछौँ। हामीलाई प्रसाद दिनुभयो, प्रसाद खायौँ, मन हल्का भयो। त्यसपछि हामी चाहिँ आफ्नो घरतिर लाग्यौँ। अनि हजुरहरू पनि एकपटक जानु होला है त। हरि बोल।